वैष्णववृन्द की। सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आजको श्लोक रहेको छ 4, 8, 48, 49, 48, 49, 50 र 51। सुरुको चाहिँ हामीले म भन्छु, हजुरले सुन्नुहोस् होला। लास्ट 51को चाहिँ हामी दोहोऱ्याउँछौँ। किरीटिनं कुण्डलिनं केरुवलयान्वितं कौस्तुभाभरणग्रीवं पीतकौशेयवाससम्। शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। भगवान वासुदेवको सम्पूर्ण शरीर सुसज्जित हुन्छ। उहाँ बहुमूल्य रत्न जडित मुकुट, हार, हातमा आभूषण धारण गर्नुहुन्छ। उहाँको घाँटी कौस्तुभमणिले सुसज्जित छ। उहाँ पहेँलो रेशमी वस्त्र धारण गर्नुहुन्छ। काञ्ची कलाप पर्यस्तं लसत् काञ्चननुपुरं दर्शनीय तम शान्तं मनोनये वर्धनम। भगवानको कम्मरको चारैतिरको भाग साना घन्टीहरूले सुशोभित हुन्छ। उहाँको चरण कमल सुनौलो पाउ जेबले सुसज्जित हुन्छ। उहाँको सम्पूर्ण शारीरिक स्वरूप आँखाका लागि अति नै आकर्षक र आनन्दमय हुन्छ। उहाँ सधैँ शान्त र मौन रहनुहुन्छ। त्यो रूप आँखा र मनका लागि अति नै मनोमोहक हुन्छ। पद्भ्यां नखमणिश्रेया विलासादम्भ्यां समर्चतां हत्पदकर्णिकां धिष्यामाक्रमात्मन्यवस्थितम्। सही योगीहरूले आफ्नो हृदयमा कमलको फुलको झुप्पा समान उभिनुभएका, जसको मणि जस्तै चरण कमलको नङहरू छन्, त्यस्ता दिव्य स्वरूप भगवानको ध्यान गर्दछन्। अब 51मा हामी सबैले भन्नुपर्छ, स्मयमानम अभिध्याये सानुरागावलोकनम् नियतेनैकभूतेन मनसा वरदर्शभम्।
स्मयमानमभिध्यायेत्
स्मयमानमभिध्यायेत्
सानुरागावलोकनम्
सानुरागावलोकनम्
नैकभूतेन
नियतेनैकभूतेन
मनसा वरदर्शभम्।
मनसा वरदर्शनम्। स्मयमानमभिध्यायेत् सानुरागावलोकनम् नियतेनैकभूतेन।
मनसा वरदर्शनम्।
शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। स्मयमानम भगवानको हाँसो अभिध्यायेत त्यसैको ध्यान गर्नु पर्दछ।
भगवानको हाँसो त्यसैको ध्यान गर्नुपर्दछ।
स अनुराग अवलोकम भक्तहरूप्रति अति स्नेहपूर्वक हेर्नुहुन्छ।
भक्तहरूप्रति अति स्नेहपूर्वक हेर्नुहुन्छ।
नियतेन यसरी निरन्तर एकभूतेन अत्यन्त एकाग्रपूर्वक
नियतेन यसरी निरन्तर एकभूतेन अत्यन्त एकाग्रपूर्वक
मनसा मनले वरदर्शभम
मनले वरदर्शभम्
सर्वश्रेष्ठ वरदान दिनेको ध्यान गर्नु पर्दछ।
सर्वश्रेष्ठ वरदान दिनेको ध्यान गर्नुपर्दछ।
भगवान सधैँ मुस्कुराइरहनुहुन्छ।
भगवान सधैँ मुस्कुराइरहनुहुन्छ।
भक्तहरूप्रति अति नै कृपालु देखिनुहुन्छ।
भक्तहरूप्रति अति नै कृपालु देखिनुहुन्छ।
भक्तले भगवानको त्यही रूपको निरन्तर दर्शन ध्यान गर्नुपर्दछ।
भक्तले भगवानको त्यही रूपको निरन्तर दर्शन र ध्यान गर्नुपर्दछ।
यस प्रकार ध्यान गर्दै
यस प्रकार ध्यान गर्दै
व्यक्तिले सम्पूर्ण वरदान
व्यक्तिले सम्पूर्ण वरदान
प्रदान गर्ने भगवानतर्फ
प्रदान गर्ने भगवानतर्फ हेरिरहनु पर्दछ।
हेरिरहनु पर्दछ। तात्पर्य यस प्रकार छ, ध्यानपूर्वक सुन्नुहोस् होला। यस सन्दर्भमा नियतेन शब्द अति सान्दर्भिक छ, जसको माथि उल्लेख भए अनुसारको ध्यानको अभ्यास गर्नुपर्दछ भन्ने सङ्केत गर्दछन्। कसैले पनि भगवानको ध्यान गर्ने मार्ग आफूले नै निर्माण गर्नु हुँदैन, उसले शास्त्र वा अधिकारी व्यक्तिको अनुसरण गर्नुपर्छ। यस्तो निर्धारित गरिएको प्रक्रिया वा पद्धतिबाट मानिसले आफ्नो ध्यान भगवानमा एकाग्र गर्ने अभ्यास गर्न सक्दछ। जबसम्म उसले सबै भगवानको रूपमा स्मरण गरेर दिव्यतामा पुग्दैन तबसम्म ध्यान गरिरहनुपर्दछ। यहाँ प्रयोग गरिएको एकभूतेन शब्द अति सावधान र एकाग्रपूर्वक भन्ने अर्थ हुन्छ। यदि कोही भगवानका शारीरिक रूपहरूको वर्णन भए अनुसार त्यसमा एकाग्र भएर उसको भएमा उसको कहिले पनि पतन हुँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य सतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको प्रसङ्गमा भगवानको रूपको, भगवानको शारीरिक बनावटको र उहाँले लगाउनुभएका गहनाहरूको, उहाँले लगाउनुभएका आभूषणहरूको वर्णन गरिएको छ, ताकि हामीले त्यो भगवानको यथारूप स्वरूपलाई ध्यान गर्दा हाम्रो ध्यान भड्किँदैन। त्यसै कारण हाम्रो ध्यानलाई एकाग्र चित्त गर्नको लागि भगवानको कुन रूपको ध्यान गर्नुपर्छ, कुन रूपको चिन्तन गर्नुपर्छ र निरन्तर जसले भगवानको स्मरण गर्छ, ध्यान गर्छ, उसको कहिले पतन हुँदैन भनेर श्रील प्रभुपादजीले यहाँ भन्नुभएको छ। साथै हामीले बनावटी आफ्नो ढङ्गबाट भगवानको रूपलाई बनाउन मिल्दैन। भगवानको रूप बनाउनको लागि आधिकारिक रूपमा शास्त्रले दिएको विधि अनुसार नै भगवानको रूपको, भगवानले लगाउनु भएका कपडाहरूको, भगवान लगाउनु भएका गहनाहरूको बारेमा वर्णन छ र त्यही रूपमा नै ध्यान गर्यो भने हाम्रो मन पनि एकाग्र चित्त हुन्छ र ध्यान गर्नको लागि हामीले एकाग्र चित्त भएर ध्यान गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ र भगवानका विभिन्न रूपहरू, भगवानका उहाँको बानीहरूको बारेमा उहाँ सधैँ मुस्कुराइरहनुहुन्छ, अति कृपालु हुनुहुन्छ भनेर पनि यहाँ अन्य श्लोकहरू पनि बताइरहेको छ। र भगवानको यस्तो स्वरूपलाई चाहिँ ध्यान गर्नको लागि भक्तहरू सधैँ लालायित हुन्छन् भन्ने कुरा देखिन्छ। विशेष गरी आज बलराम पूर्णिमा, बलराम जयन्ती, भगवान बलरामजीको चाहिँ आविर्भाव दिवस भएको हुनाले उहाँको बारेमा आज हामी केही बुझ्नेछौँ र चर्चा पनि गर्नेछौँ कि बलरामजी स्वयं भगवान कृष्ण नै हुनुहुन्छ। बलरामजी र भगवानमा त केही नै फरक छैन, तैपनि उहाँको त्यो रङको फरक छ, तर भगवान कृष्णलाई हर समय सहयोग गर्नको लागि अघि अघि अगाउ आउनुहुन्छ। भगवान कृष्ण जानुभन्दा अगाडि नै उहाँ सम्पूर्ण कुराहरूलाई व्यवस्था गर्नको लागि बलरामजी आउनुहुन्छ। उहाँको प्रणाम मन्त्र यहाँ हामीले भन्न सक्छौँ। नमस्ते स्तु हलग्राम, नमस्ते मुसलायुध, नमस्ते रेवतीकान्त, नमस्ते भक्तवत्सल, नमस्ते बलिनाम श्रेष्ठ, नमस्ते धरणीधर, प्रलम्भरे नमस्तुते, त्राहि माम कृष्ण पूर्वज। यो बलरामजीलाई यो हामी प्रणाम गर्दा उहाँको प्रणाम मन्त्र चाहिँ यहाँ मैले उ गरी भेटेको थिएँ र उहाँको प्रणाम मन्त्र यसरी हामी बलरामजीलाई पुकार्नु पर्दछ कि उहाँ चाहिँ हलो बोक्नुहुन्छ, उहाँको हातमा मुसल जुन चाहिँ उहाँ लड्नको लागि राख्नु भएको छ र रेवती कान्त, उहाँ रेवती, उहाँका अर्धाङ्गिनी रेवती हुनुहुन्छ र भक्त वत्सल हुनुहुन्छ भनेर उहाँलाई एकदमै प्रार्थना गरिएको छ। उहाँ सधैँ भगवान कृष्णको सेवा गर्नको लागि लालायित हुनुहुन्छ, भगवान कृष्णलाई सहयोग गर्नको लागि लालायित हुनुहुन्छ र प्रलम्बसुरको वध पनि उहाँले गर्नुभएको हो भनेर बलरामजीको यहाँ प्रार्थना हामी देख्न सक्छौँ। र बलरामजी विशेष गरी आदि गुरु हुनुहुन्छ, उहाँ बल प्रदान गर्नुहुन्छ। भक्ति प्राप्त गर्नको लागि बल चाहिन्छ, स्फूर्ति चाहिन्छ, उत्साह, निश्चय, धैर्य, तत्तत् कर्म परिवर्तना, यी सबै कुरा गर्नको लागि हामीलाई बल चाहिन्छ। तर कुनै पनि भौतिक बलले हामीले भगवानलाई बुझ्न सक्दैनौँ, भौतिक क्षमताले भगवानलाई बुझ्न सक्दैनौँ। भगवानलाई बुझ्नको लागि भगवानकै शक्ति चाहिन्छ, जसको बल शक्ति, जुन बलदेवको शक्ति, जो बलरामको शक्ति, जो गुरु परम्पराको धारबाट, परम्पराको धारबाट आएको छ। यदि त्यो धारमा हामी कनेक्टेड भएनौँ भने हामी भक्तिमा जान सक्दैनौँ, किनकि त्यो बलदेवको शक्ति बिना, बलदेवको कृपा बिना, बलरामजीको इच्छा बिना हामीले भक्तिमा प्रगति गर्नै सक्दैनौँ। त्यसै कारण आज बलराम पूर्णिमामा हामीले बलराम स्वयं गुरु, आदि गुरु हुनुहुन्छ, उहाँ तत्त्वको रूपमा परम्परामा रहिरहनु भएको छ। श्रील प्रभुपादजी जुन हाम्रो वैष्णव परम्परामा उहाँ तत्त्वको रूपमा रहिरहनु भएको छ। बलरामजी एकदमै स्ट्रिक्ट पनि हुनुहुन्छ, कडा पनि हुनुहुन्छ र उहाँले कृष्णका मा परेका कृष्णलाई चाहिँ कठिन परिस्थितिमा, कृष्णलाई दुःखको परिस्थितिमा, हर समयमा कृष्णलाई त दुःख पर्दैन, तैपनि हरेक परिस्थितिमा उहाँलाई सहयोग गर्नको लागि आउनुहुन्छ। र विस्तारलाई हेर्दा पनि जब भगवान कृष्णको विस्तार हुँदाखेरि जब सुरुमा चाहिँ भगवान कृष्ण हुनुहुन्छ, राधारानी आउनुहुन्छ, बलरामजी आउनुहुन्छ, स्वयं स्वयं अंश अर्थात् बलरामजी स्वयं भगवानै हुनुहुन्छ, उहाँको स्वयं अंशै हुनुहुन्छ। त्यसपछि उहाँबाट पहिलो चतुर्व्यूह वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध उहाँ हुनुहुन्छ र त्यसमा बिचमा फेरि सङ्कर्षणबाट स्वयं बलरामजी हुनुहुन्छ सङ्कर्षण, उहाँबाट चाहिँ नारायण आउनुहुन्छ र फेरि नारायणबाट दोस्रो चतुर्व्यूह आउनुहुन्छ, त्यसमा नि वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। त्यसपछि फेरि सङ्कर्षण बलरामजीबाट, विशेष फोकस बलरामजीले नै गर्नुभएको छ सबै विस्तारहरू। भगवान कृष्णले त बलरामजीलाई विस्तार गर्नुभयो, आउनु बलरामजीको रूप धारण गर्नुभयो, त्यसपछि सबै काम बलरामजीले गर्नुभयो। यो सबै काम जिम्मा बलरामजीको छ। त्यसै कारण फेरि सङ्कर्षणबाट फेरि महाविष्णु आउनुहुन्छ, त्यसपछि गर्भोदकशायी विष्णु आउनुहुन्छ, क्षीरोदकशायी विष्णु आउनुहुन्छ, त्यहाँबाट पनि अनन्त शेषहरू आउनुहुन्छ। यसरी उहाँको विस्तार हेर्दा यहाँको सबै विस्तारहरूको स्वरूप भगवान बलरामजी हुनुहुन्छ। तैपनि बलरामजीलाई हामी अब डाइरेक्ट कृष्णजीको उहाँले अगाडि कृष्णजीलाई राख्नु भएको छ, फ्रन्टमा कृष्णजीलाई आफू पछाडि बस्नुभएको छ। यो उहाँको सेवा गर्ने एउटा ऊ हो। त्यसै कारण हामीले यो कुराहरू देख्न सक्छौँ बलरामजी। त्यसै कारण यहाँ पनि भनिएको चैतन्य चरितामृत आदि लीला 5.4 भनिएको छ, सर्व अवतारी कृष्ण
सर्व अवतारी कृष्ण
स्वयं भगवान
स्वयं भगवान
तनहर द्वितीय देह श्री बलराम।
श्री बलराम।
सबै अवतारको नि अवतार भगवान कृष्ण स्वयं हुनुहुन्छ, तर उहाँको द्वितीय देह, उहाँको दोस्रो शरीर, उहाँको शरीर स्वयं श्री बलरामजी हुनुहुन्छ भनेर चैतन्य चरितामृतले लेखिरहेको छ। एकै स्वरूप दो नाम हे बिना मान्त्र काय आदाय काय बियो कृष्ण लीला रसहाय। उहाँ कृष्ण र बलरामजीमा केही फरक छैन, एउटै शरीर हो। तर उहाँले यस्तो कायाव्यूह रूप लिनुहुन्छ कि कृष्णको चाहिँ लीलालाई सहयोग गर्नको लागि उहाँले त्यो रूप लिनु, कृष्णै हुनुहुन्छ, उहाँ कृष्णै हुनुहुन्छ, तर पनि उहाँले त्यो एउटा सहयोग गर्नको लागि उहाँले आउनुहुन्छ। वासुदेव कलानन्त सहस्रवदन स्वराट अग्रितो भवित देवो हरेह प्रिय चिकीर्षय। अनन्त शेषको रूपमा पनि उहाँ विराट अनन्त शेषको रूप धारण गर्नुहुन्छ। सम्पूर्ण यो ब्रह्माण्डलाई धारण गर्नको लागि, सम्पूर्ण ब्रह्माण्डलाई चलाउनको लागि कति जिम्मेवारी छ हेर्नुहोस् त। कृष्ण भगवानलाई गोलोकमा उहाँ राख्नुहुन्छ, एकदमै राधा कृष्णको लीलामा आफ्ना भक्तहरूको लीला मात्र गर्नुहुन्छ, कृष्णले बाँसुरी मात्र बजाउनुहुन्छ, तर बलरामजीले सबै जिम्मा लिनुभएको छ। यति ठुलो जिम्मेवारी छ बलरामजीको। त्यसै कारण उहाँको सबै जिम्मेवारी यहाँ देखिएको छ। नमस्ते वासुदेवाय नमः शङ्कर्षणाय च प्रद्युम्न अनिरुद्धाय तुम्मैं भगवते नमः। भागवतम 11.5.29 पनि यो कुरा गरिएको छ र 10.1.24 नै हामीले बलरामजीको प्रार्थना या बलरामजीलाई कसरी हामी पुकार्न सक्छौँ उहाँको महिमाको बारेमा हामी देख्न सक्छौँ। र गर्ग संहिता बलभद्र खण्डमा चाहिँ विशेष तयारी, बलरामजी कसरी आउनुभयो यहाँ धरतीमा, कसरी यो पृथ्वीमा आउनुभयो भन्ने कुरामा चाहिँ मैले अस्ति पनि वृन्दावन लीला भन्ने क्रममा, वृन्दावनको महिमा भन्ने क्रममा भनेको थिएँ, जहाँ चाहिँ बलरामजी कसरी आउनुहुन्छ। विशेष गरी त पृथ्वीमा चाहिँ एकदम हाहाकार, कंसको अत्याचार दुराचार बढेको कारण सम्पूर्ण देवी देवताहरू ब्रह्माका जानुहुन्छ र यो सम्पूर्ण ब्रह्माण्डलाई चिर्दै चिर्दै ब्रह्मज्योति हुँदै कैलाश हुँदै त्यहाँ वैकुण्ठ हुँदै अयोध्या हुँदै त्यहाँ अनन्त शेषको दर्शन हुन्छ। ठुलो गोलोकको पहिलो दर्शन हुँदैन, त्यसपछि ठुलो अनन्त शेषको फणा देख्नुहुन्छ, त्यो भित्र पनि गोलोक भेट्नुहुन्छ र गोलोकभित्र पनि त्यहाँभित्र कुञ्ज भेट्नुहुन्छ, कुञ्जभित्र पनि राधा र कृष्णको दर्शन गर्छन् र उहाँलाई पुकार्नुहुन्छ यस्तो यस्तो पृथ्वीमा घटेको छ भनेर। गर्गमुनिले यो कुराहरू त्यहाँ गर्ग संहितामा उल्लेख गर्नुभएको छ। त्यसकारण त्यसपछि बलरामजीलाई उहाँले भन्नुहुन्छ हजुर जानु पर्यो भनेर, तपाईँ जाऊ भनेर उहाँले अनुरोध गर्नुहुन्छ। उहाँ तयारी हुनुहुन्छ, उहाँका सम्पूर्ण उहाँका पार्षदहरू सबै आएर आउँछन्। त्यहाँ मैले पहिला पनि भनेको थिएँ, पार्षदहरू उहाँका जम्मै नागलक्ष्मीदेखि लिएर उहाँका जुन च्यारियट ड्राइभरदेखि लिएर स्वयं कलिराज स्वयं सबै उहाँका जम्मा हुन्छन् र उहाँ सहयोग गर्नको लागि आउनुहुन्छ। त्यसपछि रेवती आउनुहुन्छ, उहाँको स्वयं लक्ष्मीजी हुनुहुन्छ। यसरी सबैजना आएर उहाँलाई चाहिँ सहयोग गर्नको लागि तयार हुनुहुन्छ। यसरी उहाँ आउनुहुन्छ। विभिन्न अनन्त शेषहरू छन्, वैकुण्ठका अनन्त शेष हैन, राम अनन्त शेष र विराट अनन्त शेष हैन, श्वेत अनन्त शेष, इलावर्त अनन्त शेष र पाताल अनन्त, सबै अनन्त शेष बलरामजीको शरीरमा प्रवेश गर्नुहुन्छ। सबै शक्ति धारण गरेर उहाँ चाहिँ अब पृथ्वीमा आउनको लागि हैन, यहाँ भगवानको आउनुभन्दा अगाडि उहाँ आउनुहुन्छ। उहाँ आउनको लागि फेरि योग मायालाई पनि, सुभद्रा मैयालाई पनि आदेश दिइन्छ, हजुरले चाहिँ तपाईँले सहयोग गर्नु कि भगवान बलरामलाई सहयोग गर्नु, ताकि उहाँको शक्तिले गरेर उहाँ त देवकीको गर्भमा, सातौँ गर्भमा आउनुहुन्छ, तर त्यो सातौँ गर्भमा आइसकेपछि उहाँलाई ट्रान्सफर गर्नुपर्दछ, रोहिणीको गर्भमा लानुपर्दछ। यो कार्य चाहिँ योग मायाले गर्नु भनेर अनि हुनुहुन्छ। भगवान कृष्णको आदेश हुन्छ। योग माया फेरि उता पनि जन्म लिनुहुन्छ यशोदा मैयाको छोरीको रूपमा। यसरी पछि चाहिँ कृष्ण त्यहाँ साटासाट हुन्छ, कृष्णसँगको साटासाट हुन्छ। र यसरी बलरामजी आउनुहुन्छ। बलरामजी आउनुभन्दा अगाडि षड्गर्भहरू जुन हुनुहुन्थ्यो, बलरामजी कृष्णजीका जुन दाईहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मरिचीका छोरा हुनुहुन्थ्यो। उहाँलाई मरिची जब ब्रह्माजीले वाक भन्ने उहाँको छोरीको पछाडि लाग्दा ती मरिचीका पुत्रहरू हाँसेका थिए। त्यही कारण देवताहरूले श्राप दिएका थिए, तिमीले यस्तो महान लीलाहरू ब्रह्माजीको माथि तिमी हाँसेको कारणले तिमीले असुरको छोराको रूपमा तिमीहरू जन्मिनुपर्छ भनेर उनीहरू कालनेमी जुन असुर हुनुहुन्थ्यो हैन, उहाँको असुरको छोराको रूपमा उहाँ जन्मिनुहुन्छ। फेरि उनीहरू त्यहाँ पनि अब उनीहरू त अब सबै देवता मरिचीका छोरा हुनाले उनीहरूलाई त देवगुण थियो, तर श्रापको कारण उनीहरू कालनेमी असुरको गर्भमा के अरे छोराको रूपमा जन्म लिएका थिए। फेरि उहाँहरू फेरि ब्रह्माजीको तपस्या गर्न थाल्नुहुन्छ। त्यो देखेर हिरण्यकश्यपु, त्यतिखेर हिरण्यकश्यपुको शासन थियो, मेरो अनुमति बिना तिमीले आफ्ना छोराहरूलाई कसरी यसरी तपस्या गर्न पठायो ब्रह्माजीको, मेरो तपस्या गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि त्यो कुरा भएपछि उहाँले श्राप दिनुहुन्छ, तिमीहरू फेरि चाहिँ आफ्नै बुबाबाट मर्नु पर्यो। फेरि कालनेमी कंस भएर आउनुहुन्छ र उहाँका छवटा जुन छोराहरू छन् उहाँकै जुन कृष्णको दाई भएर आउनुहुन्छ र त्यही छवटा छोरालाई चाहिँ कंस आफैले आफ्नो छोरालाई मारेको छ। त्यसै कारण यो कुराबाट यो देखिन्छ। यसरी ती वध भएपछि सातौँ गर्भ आउनुहुन्छ, सातौँ गर्भ स्वयं बलरामजी आउनुहुन्छ। बलरामजीलाई रोहिणीको गर्भमा सारिन्छ र बलरामजी यसरी अवतरित हुनुहुन्छ र उहाँका धेरै लीलाहरू छन्, उहाँका धेरै बाल्य लीलाहरू पनि हामी देख्न सक्छौँ। र परीक्षित महाराजले उहाँको बारेमा सोध्नुहुन्छ कि कसरी एउटै छोराको एउटै पुत्रको दुईवटा आमा भए भनेर प्रश्न गर्दा यो कुरा शुकदेव गोस्वामीले चाहिँ भन्नुहुन्छ, यसरी यसरी योग मायाको बलबाट चाहिँ उहाँलाई चाहिँ देवकीको, वास्तवमा देवकीको छोरो हुनुहुन्छ, तर उहाँलाई योग मायाको शक्तिबाट चाहिँ उहाँलाई रोहिणीको गर्भमा सारेको हुनाले यो कुरा उहाँले बुझ्नुहुन्छ र यसरी यो कुराहरू बुझ्नुहुन्छ। र कृष्ण र यदुवंशमै उनीहरू, अब कंस पनि यदुवंशमै आएका हुन्, भगवान कृष्ण पनि यदुवंशमै एउटै वंशका हुन्। विशेष गरी उहाँ चाहिँ अत्रि, बुध, सोम हुनुहुन्छ, जुन चन्द्र हुनुहुन्छ। यसरी बिस्तारै नहुष, यदु होइन, वृष्णिवंशी, उग्रसेन, हुँदै उग्रसेनका छोरा के अरे उग्रसेन र देवकाजी दाजुभाइ थिए हैन। उग्रसेन र देवकाजी दाजुभाइ थिए। उहाँ चाहिँ अन्धक वंशमा आउनुभएको थियो र देवकाको छोरी चाहिँ देवकी हुनुहुन्थ्यो। यसरी देवकीको गर्भबाट चाहिँ स्वयं उहाँ बलरामजी आउनुभएको कुरा हामी देख्न सक्छौँ। त्यसै कारण सबै विस्तारहरू हेर्दा उहाँ चाहिँ स्वयं भगवान हुनुहुन्छ भन्ने कुरा देख्न सक्छौँ। र विभिन्न उहाँहरूका लीलाहरू छन्। बलरामजीको लीलाहरूमा, बाल्य लीलाहरूमा भगवान कृष्ण जब खेलिरहनुहुन्छ वृन्दावनमा, त्यो समयमा भगवान कृष्णलाई हेर्नको लागि बलरामजी दाई हुनुहुन्थ्यो। उहाँले सधैँ केयर गरिरहनुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो। एकपटक कृष्ण भगवानले मुखमा माटो लिनुहुन्छ र माटो खाइरहेको उहाँले देख्नुहुन्छ। त्यो देखिसकेपछि बलरामजीलाई मन पर्दैन, हो भाइले यसरी माटो खाइरहेको छ, पक्कै पनि यशोदा मैयालाई भन्नुपर्छ भनेर उहाँले यशोदा मैयालाई बोलाउनुहुन्छ। यशोदा मैयालाई उहाँले माटो खाएको कुरा भनिसकेपछि यशोदा मैया दौडेर आउनुहुन्छ। यो सबैले सुनिरहेको लीला हो, तैपनि आजको दिनमा उहाँका लीलाहरूलाई स्मरण गर्नुपर्दछ। र भनिसकेपछि अनि यशोदा मैया दौडेर आउनुहुन्छ, कृष्णलाई भन्नुहुन्छ तिमीले माटो खाएको हो भन्नुहुन्छ। त्यसपछि उहाँले होइन मैले माटो खाएकै छैन, अनि दाइले त भनिरहेको छ माटो खाएको भनेर। त्यसपछि उहाँले भन्नुहुन्छ यी सबैले मलाई ईर्ष्या गर्छन्, यिनीहरू मेरा साथीहरू सबै मिलेर अघि गेममा हारेका थिए, खेल खेल्दाखेरि हारेका थिए, त्यसैको बदलाको रूपमा मलाई उनीहरूले केही गर्न सकेनन्, अहिले तपाईँको माध्यमबाट मलाई गाली खुवाउन खोजिरहेका छन्, त्यसकारण मैले माटो खाएकै छैन, सबै भ्रम हो, मेरो कुरा विश्वास गर्नुहोस्, उनीहरूको होइन भनेर उहाँले यशोदा मैयालाई भन्नुहुन्छ। यशोदा मैयालाई यसरी भनिसकेपछि अनि नभए हेर्नुहोस् भनेर स्वयं कृष्ण भगवानले आफ्नो मुखलाई चाहिँ खोल्नुहुन्छ र यशोदा मैया त्यहीँ बेहोस हुनुहुन्छ। अर्थात् उहाँको भित्र, कृष्णको भित्र सम्पूर्ण ब्रह्माण्डहरू त्यहाँ देखा पर्छन्। स्वयं यशोदा मैयाले वृन्दावन पनि देख्नुहुन्छ र स्वयं आफूलाई पनि त्यहाँ देख्नुहुन्छ। यति धेरै ब्रह्माण्डहरू देख्नुहुन्छ, उहाँ बेहोस हुनुहुन्छ। यो लीलाहरू जुन भगवान कृष्णले माटो खाएको लीलाहरूको चाहिँ सुरुवात जुन बलरामजीले चाहिँ गर्नुभएको छ, उहाँले आफ्नो आमालाई भन्नुभएको छ। त्यसपछि फेरि उहाँहरू जब असुरहरूले त आइरहन्थे, पुतना आइरहनुहुन्थ्यो, विभिन्न असुरहरू, सङ्कटासुर, त्यसपछि प्रलम्बासुर, विभिन्न असुरहरू आइरहेका थिए। कृष्ण भगवान सानो बालक हुनुहुन्थ्यो, उहाँहरू नन्दाचल पर्वतमा बस्नुहुन्थ्यो। नन्दाचल पर्वत स्वयं चाहिँ शिवजी स्वयं नन्दाचल पर्वत भएर आउनुभएको थियो, ब्रह्माञ्चल पर्वत ब्रह्माजी भएर आउनुभएको थियो। अब त्यहाँ यति डर भयो कि कतिखेर कुन असुरले भगवान कृष्ण र बलरामजीलाई मार्नुहुन्छ भन्ने डरले त्यहाँका जुन नन्द गाउँबाट उनीहरू महावनतिर प्रस्थान गर्छन् र सम्पूर्ण त्यहाँका वासीहरू उहाँलाई कृष्णको रक्षाको लागि महावनतिर प्रस्थान गर्नुहुन्छ भनिएको छ। विभिन्न असुरहरूले उनीहरूलाई छोडिरहेका हुँदैनन्। त्यसपछि महावनतिर परे त्यहाँ लीलाहरू हुन्छन्, विभिन्न बन्धन। भगवान कृष्णलाई चाहिँ एकचोटि यशोदा मैयाले चाहिँ धेरै चुकचुक र बदमास त्यो दामोदर लीलामा पर्छ, उहाँले बाँध्नुहुन्छ। यो बाँधिसकेपछि कृष्ण भगवानलाई चाहिँ बाँधेको हल्ला जब बलरामजी र उहाँका साथीहरू खेलिरहेका थिए त्यो समयमा खबर पुग्छ बलरामजीलाई चाहिँ, बलरामजीलाई यो खबर पुग्छ कि कृष्ण भगवानलाई त उहाँको आमाले मम्मीले बाँधिरहनु भएको छ भनेर। अनि त्यसपछि उहाँलाई त मम्मीले भन्नुभएको थिएन, कृष्णलाई बाँध्नु भएको छ भन्ने कुरा मात्र थाहा हुन्छ। त्यसै बलरामजी स्वयं अनन्त शेष हुनुहुन्छ, उहाँ त्यति रिसाएर आउनुहुन्छ कि दौडेर आउनुहुन्छ। कृष्ण भगवान त बन्धनमा परिरहनु भएको थियो, कृष्ण भगवान रोइरहनु भएको थियो हैन, त्यो बन्धनमा परेर रोइरहनु भएको थियो। उहाँले मेरो भाइलाई बाँध्ने को भनेर त्यहाँ धेरै उफ्रिनुहुन्छ, चिच्याउनुहुन्छ, रिसाउनुहुन्छ। मलाई चिनेको छैन कसले भनेर उहाँले आफ्नो शक्ति देखायो भने म सम्पूर्ण ब्रह्माण्ड नष्ट गरिदिन्छु, म अनन्त शेष हुँ हैन, सम्पूर्ण विस्तार मयबाट हुन्छ भनेर आफ्नो गुणगान उहाँले आफै गाउनुहुन्छ ताकि सम्पूर्णलाई डर देखाउनको लागि। उहाँका साथीहरू सबै डराउँछन्, त्राहित हुन्छन्। त्यसपछि को हो यो बाँध्ने, तुरुन्त निस्क भनेर उहाँले सबलाई च्यालेन्ज गर्नुहुन्छ। अनि यशोदा मैयाले लट्ठी लिएर आउनुहुन्छ। त्यसपछि अनि यशोदा मैयाले मैले बाँधेको भन्नुहुन्छ, तपाईँले मलाई चिनेको छैन, म अनन्त शेष हुँ, ऊ स्वयं भगवान हो, यसरी भगवानलाई बाँध्न मिल्छ भन्दा ए मेरै घर सबै भगवान आउनुपर्छ भनेर उहाँले लखट्नुहुन्छ र उहाँ भाग्नुहुन्छ हैन। यहाँ हाम्रो राधा गोविन्द महाराज हिलोजीले राधा गोविन्द महाराजले यो कुरालाई एकदमै उहाँको कथा सुन्दाखेरि एकदमै रोचकसँग उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसकारण सबै बलरामजी साथीहरू सबै भाग्नुहुन्छ अनि यशोदा मैयाले फेरि कृष्णलाई बाँधेर त्यहीँ राख्नुहुन्छ, फेरि काम धन्दामा जानुहुन्छ। त्यसपछि बलरामजी आउनुहुन्छ, साथीहरू आउनुहुन्छ र कृष्णसँगै बसेर अब केही उपाय छैन, किनकि कृष्णको लीला, कृष्णको इच्छा र बलरामजीले कृष्णको इच्छा र लीलालाई चाहिँ हस्तक्षेप गर्नै सक्नुहुन्न। त्यसपछि बलरामजी पनि कृष्णजी पनि रोइरहनु भएको छ, त्यहाँ छेउमा बसेर बलरामजी पनि रुन थाल्नुहुन्छ।
होइन, रोएर बस्नुहुन्छ। पछि यशोदा मैयाले उहाँलाई फुकाउनुहुन्छ। त्यसकारण यो लीला रोचक छ। बलरामजीको लीला कहिले रमाइलो छ, कहिले खेल छ। उहाँले साना साना जुन कंसले पठाएका, अब उहाँले गुडियाको रूपमा his grace तपाईँको लाल गोविन्द प्रभुले भन्नुहुन्छ र गौराङ्ग प्रभुले पनि भन्नुहुन्छ, गुडियाहरू पठाएका अरे कंसले आफ्नो भान्जालाई खेलोस् भनेर यी असुरहरू भनेका। भगवान्ले निमट्दै फाल्दै निमट्दै फाल्दै त्यस्ता ठुला ठुला असुरहरू थिए। त्यस्ता असुरलाई पनि बलरामजीको माध्यमबाट अब कृष्णजीको माध्यमबाट वध भएको हामी देख्न सक्छौँ, जसमा चाहिँ बकासुर देख्न सक्छौँ, जसमा बकासुर विशेष गरी धेनुकासुरलाई चाहिँ बलरामजीले वध गर्नुभएको छ। धेनुकासुर, धेनु भनेको जुन चाहिँ गधा, जुन घोडा जस्तो गधा हुन्छ, त्यो गधाको भेषमा चाहिँ धेनुकासुरले 4 लाख वर्षसम्म चाहिँ त्यो तालवनलाई, जुन कंसको तालवन, त्यहाँ चाहिँ रसहरू चाहिँ रक्सीहरू पार्ने एउटा फल हुन्छ जसमा चाहिँ तालवनमा पाइन्छ। त्यो वन, त्यो फल खानको लागि चाहिँ अब सबै सोमरस मनाउनको लागि इन्द्रले नै त्यहाँबाट त्यो रसहरू लाने गर्दथे स्वर्गमा। देवी देवताहरूको लागि एउटा चाहिँ रसपान गर्ने स्थल थियो तालवन। कंसले त्यसको उदाहरणलाई चाहिँ धेरै धेरै वर्ष अगाडिदेखि उहाँले धेनुकासुरलाई चाहिँ रक्षा गर्नको लागि राखेका थिए। धेनुकासुर र आफ्नो परिवारसहित त्यहाँ पालेको रूपमा, आफ्नो चौकीदारको रूपमा विभिन्न दलबलसहित बसिरहेका थिए। र भगवान कृष्णलाई एउटा लीला गर्न मन लाग्छ। भगवान कृष्णले त धेरै असुरहरूको वध गरिरहनु भएको थियो, तैपनि आफ्नो दाईलाई पनि आज सेवा लगाउनु पर्यो भनेर बिहानैदेखि उहाँले भगवान कृष्णले चाहिँ बलरामजीको चाहिँ प्रशंसा गर्न थाल्नुहुन्छ, गुणगान गर्न थाल्नुहुन्छ। हजुर अनन्त शेष हुनुहुन्छ, हजुर स्वयं भगवान हुनुहुन्छ, हजुर जस्तो बलियो को छ र, होइन। त्यसपछि उहाँलाई एकदम सहयोग गर्नुहुन्छ, हिँड्दा उ गर्दा पछि पछि जानुहुन्छ। आज बिहानैदेखि सुरु छ, अनि पछि चाहिँ अलिकति बस्यो भने मसाज गरिदिन थाल्नुहुन्छ, खाना दिन थाल्नुहुन्छ, प्रसाद खुवाउन थाल्नुहुन्छ। बिहानदेखि उहाँले बलरामजीलाई चाहिँ एकदमै प्रशंसा गर्न थाल्नुहुन्छ कृष्णलाई। त्यसपछि अनि बलरामजी पनि अब मक्ख पर्नुहुन्छ। त्यसपछि उहाँले किन यस्तो मलाई सेवा, आज कुनै ठुलै सेवा छ जस्तो लाग्छ। त्यसपछि अनि वन विहार गर्ने क्रममा गाईलाई छोडेर आउनुहुन्छ, तालबमतिर आउनुहुन्छ, अनि त्यहाँ पनि एकछिन बस्नुहुन्छ र सबै भएर बलरामजीको सेवा, कृष्ण स्वयं भएर बलरामजीको दाईको यति सेवा गर्नुहुन्छ, यति सेवा गर्नुहुन्छ। अनि केही न केही त रहस्य छ भन्ने बलरामजीलाई थाहा थियो। त्यसपछि अनि त्यहाँ मधुमङ्गलदेखि लिएर अन्यले भन्छन्, यसो तालवनतिर हेर्छन्, त्यो फल खानको लागि उहाँले भन्नुहुन्छ यो फल खान पाए कस्तो हुन्थ्यो भनेर। त्यसपछि यो त कंसको हो, धेनुकासुर छ त्यहाँ भन्नुहुन्छ बलरामजीले। तपाईँ त महान हुनुहुन्छ, बिहानदेखि फुर्काइरहनु भएको थियो, हजुर त महान हुनुहुन्छ, हजुरले त यसो धेनुकासुरलाई सबै मार्नुहुन्छ भनेर धेनुकासुरको गेटमा ल ठिक छ भनेर बलरामजी अगाडि अगाडि जानुहुन्छ। अनि त्यसपछि गेट खोलेर त्यहाँ फल टिप्न थाल्नुहुन्छ। धेनुकासुर आउनुहुन्छ, आएर उहाँलाई उहाँको बलरामजीको उहाँ हृदयमा उहाँले हिर्काउनुहुन्छ आफ्नो लात्ताले। हिर्काइसकेपछि अब फेरि बलरामजीलाई धेरै रिस उठ्छ। यसमा कृष्ण भगवान्ले खासै रोल खेल्नु भएको छैन। विशेष गरी उहाँले बलरामजीलाई नै यो सेवा दिनको लागि, यो देखाउनको लागि कि बलरामजीलाई चाहिँ बलरामजीको पनि एउटा महत्त्व देखाउनको लागि उहाँले यो सेवा दिँदै हुनुहुन्छ। त्यसपछि त्यो धेनुकासुरलाई यसरी घुमाउनुहुन्छ, यसरी घुमाउनुहुन्छ, यसरी घुमाउनुहुन्छ अनि मारिदिनुहुन्छ। मारेर चाहिँ माथि रुखमा लगेर उहाँले राख्नुहुन्छ, त्यसबाट फल झर्छ अनि फलहरू उहाँले खानुहुन्छ। र फेरि त्यहाँका उसका साथीहरू, अन्य साथीहरू, धेनुकासुरका साथीहरू आउँछन्। यस चाहिँ भगवान कृष्ण र बलरामजी दुइटै मिलेर सबैलाई वध गर्नुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यसपछि यो लीला यति राम्रो छ कि धेनुकासुरको वध, कि धेनुकासुर पनि भगवान कृष्णकै बलरामजीकै लीला गर्नको लागि आएका हुन्। विशेष गरी धेनुकासुर भनेका सहसिका र तिलोत्तमा, जुन सहसिका भनेको बलि महाराजका छोरा हुनुहुन्छ। बलि महाराजका छोरा चाहिँ एकदमै अब धनको कारणले होस् या प्रमादको कारणले होस्, इन्द्रिय भोगमा अलिकति अब आसुरिक परिवारमा जन्मिसकेपछि इन्द्रिय भोगमा अलिकति ऊ भएको हुनाले एकचोटि चाहिँ तिलोत्तमा भन्ने जुन चाहिँ स्वर्गको जुन अप्सरा हुनुहुन्छ, उहाँ चाहिँ चन्द्रदेवसँग विशेष गरी स्वर्गमा चाहिँ अब इन्द्रिय भोग गर्नको लागि उहाँ हिँडिरहनु भएको थियो। त्यो समयमा उहाँले बिचमा सहसिका जुन चाहिँ बलि महाराजका छोरा देख्नुहुन्छ। त्यसपछि दुईजनाको हेराहेर हुन्छ, आकर्षण एकदमै पर्छ। त्यसपछि उहाँले चन्द्रलाई नै बिर्सिनुहुन्छ अनि चन्द्रदेवकोले बोलाउनु भएको थियो, उहाँ सहसिकासँग चाहिँ बस्नुहुन्छ। र त्यहाँ चाहिँ गन्धमोहन भन्ने एउटा पर्वत छ, जुन चाहिँ गन्धमोहन पर्वत, जहाँ चाहिँ दुर्वासा मुनिले तपस्या गरिरहनुहुन्छ, हर समय तपस्या गरिरहनु भएको थियो।
र त्यो एरियामा चाहिँ एकदमै पवित्र स्थान थियो। त्यो पवित्र स्थानमा गएर उहाँहरूले चाहिँ प्रेमका कुराहरू गर्न थाल्छन्। यो दृश्य, यो आवाज जुन चाहिँ सबै कुराहरू कुरा गरेको आवाज चाहिँ उहाँ दुर्वासा मुनिले ध्यानको समयमा सुन्नुहुन्छ। उहाँलाई अत्यधिक रिस उठ्छ, तिमी यस्तो महान भक्तको छोरा, बलिको छोरा भएर यस्तो नराम्रो कार्य गर्ने, तिमीलाई म श्राप दिन्छु, तिमी चाहिँ तुरुन्तै तिमी चाहिँ यो द्वापर युगमा तिमी घोडा भएर, यो गधा भएर जन्मिनुपर्छ, गधाले नगर्ने व्यवहार तिमीले गर्यौ, त्यसै कारण तिमीलाई म श्राप दिन्छु भनेर धेनुकाको जुन चाहिँ श्राप उहाँलाई परेको छ। र पद्मावती के अरे तिलोत्तमा, तिमी पनि अप्सरा हो, स्वर्गमा गइरहेका थियौ, देवताहरूलाई खुसी पार्ने तिम्रो ऊ हो, तैपनि तिमी रातभरि हिँड्ने एउटा बोक्सी भएर तिमी जन्म लिनु परोस् भनिसकेपछि दुईटैको सातो जान्छ। त्यसपछि दुर्वासा मुनिको त्यो श्राप अब के गर्ने होला भनेर उहाँले घन्टौँसम्म प्रार्थना गर्छन्, उहाँलाई फकाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, माफी माग्नुहुन्छ। अनि दुर्वासा मुनि पनि प्रसन्न हुनुहुन्छ, तर मैले दिएका श्राप अब फिर्ता हुँदैन, त्यसकारण केही अलिकति छुट कन्सेसन हुन्छ, जसमा चाहिँ अब धेनुका जुन अब गधाको रूप छ, तैपनि तिमी द्वापर युगमा भगवान कृष्ण बलरामजी स्वयं चाहिँ तिमीसँग खेल्नको लागि, तिम्रोसँग लीला गर्नको लागि आउनुहुन्छ र बलरामजीको हातबाट तिम्रो वध हुन्छ र तिम्रो त्यसपछि मुक्ति हुन्छ भनेर भनिसकेपछि फेरि अनि तिलोत्तमाले मेरो के गति होला भन्नुहुन्छ। उहाँ तिमी पनि भगवान जुन बाणासुर हुनुहुन्छ, बाणासुरको छोरीको रूपमा आउनुहुन्छ, जहाँ चाहिँ कृष्णजीका नाति प्रद्युम्न, अनिरुद्ध र प्रद्युम्न सायद उहाँसँगको सम्बन्धको कारण तिम्रो पवित्रता फेरि तिम्रो सम्पूर्ण पापहरू नष्ट हुन्छ, तिमी पनि भगवान कृष्णकै लीलामा जानेछौ भनेर दुईजनालाई चाहिँ यसरी श्राप दिएर उनीहरूलाई फेरि त्यो श्रापलाई चाहिँ केही कन्सेसन गरिदिनुहुन्छ। यसरी उहाँहरू भगवानका लीलाहरू धेरै छन्। उहाँका लीलाहरू बुझ्नको लागि हामीले कृष्ण लीला, विशेष गरी कृष्ण लीलामा चाहिँ उहाँका लीलाहरू धेरै छन् र बलरामजीको रोल पनि धेरै छ। र बलरामजीलाई हामीले प्रार्थना गर्नुपर्दछ। सम्पूर्ण गुरु परम्पराहरू बलरामजी कै विस्तारका रूपमा हुनुहुन्छ र बलरामजी स्वयं अब हरेक धामहरूमा बलरामजीले चाहिँ एकदमै जसरी तरकारीमा नुनको रोल हुन्छ तर नुन त्यति हाइलाइट हुँदैन, अर्थात् सब्जीकै हाइलाइट हुन्छ। त्यसरी नै हरेक लीलाहरूमा भगवान कृष्णकै हाइलाइट हुन्छ, बलरामजीले सबै खेलिरहनु भएको छ। जसरी वृन्दावनमा वृन्द देवीहरूको रोल हुन्छ धेरै, हरेक कुराहरूको गर्नुभन्दा अगाडि, हरेक घटना गर्नुभन्दा अगाडि वृन्दा देवीलाई पुकारिन्छ, वृन्दा देवीलाई जिम्मेवारी दिन्छ, उहाँले सबै रोल खेल्नुहुन्छ। त्यसरी नै हरेक धामका हरेक कार्य गर्नको लागि बलरामजीलाई सुरुमा कृष्ण भगवानले उहाँले आदेश दिनुहुन्छ। त्यसपछि उहाँको विस्तारको रूपमा हामी हलादिनी शक्ति जुन चाहिँ राधारानी हुनुहुन्छ, अर्को तपाईँको तिनवटा शक्ति छ, हलादिनी एउटा शक्ति जुन बलरामजीको शक्ति हुन्छ। त्यो विस्तारमा चाहिँ सबै चिजहरू जहाँ कृष्ण रहनुहुन्छ, कृष्ण बस्ने स्थानदेखि लिएर जुन अब नारायण भगवान तपाईँको आसन रहने स्थानदेखि लिएर हरेक स्थान, यो सबै चिजहरू बलरामजीको विस्तारको रूपमा यो प्रयोग भएका चिजहरू, मोबाइलहरू, जति पनि भगवानका सेवामा प्रयोग भएका चिजहरू बलरामजीको विस्तार हो। त्यसै कारण कुनै पनि यहाँ भगवानको शक्ति बिना कुनै पनि कुराहरू अलग छैनन्। त्यसै कारण हामीले हर चिजलाई यहाँ कृष्ण कन्सियस हुनको लागि हाम्रो शास्त्रमा यसरी जोड गरिएको छ। हरेक चिज मृदङ्गा बलरामजी हुन्छ, करताल बलरामजी हुन्छ, प्रयोग भएका हर चिजहरू कृष्णको लागि सहयोग गर्ने हर चिजहरू, भाँडाकुँडाहरू, किचनका हरेक चिजहरू, बाइकहरू, सबै यी चिजहरू भगवानको लागि यदि प्रयोग भएको छ भने त्यहाँ बलरामजीको रोल धेरै हुन्छ। त्यसै कारण हर चिजहरू बलरामजी हरेक ठाउँ हुनुहुन्छ, हरेक विस्तारको रूपमा यहाँ रहिरहनु भएको छ र हामीले बलरामजीलाई हर समय हामीले पुकार्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। र बलराम पूर्णिमा आज विशेष दिन छ र आजको दिनमा हामीले बलरामजीको लीलाहरू हामी दिउँसो पनि प्रभुजीको मुखारविन्दबाट हामी सुन्न सक्छौँ भन्दै आजको भागवतम क्लासमा यही विश्राम गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, गौर हरि प्रेमानन्दे हरि हरि बोल। केही प्रश्न जिज्ञासा छ भने सोध्नु।